दादाले कलर लगाउनु भएको देखेर मेरो दिमागमा चाहिँ एउटै कुरा चलिरहेको थियो। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो रुम हेर्नुहोस् न, यस्तो डेन्जर मेस भइरहेको छ है। अस्ति भर्खरै मैले कति मेहनत गरेर सफा गरेको थिएँ, तर फेरि पनि कलर लगाउने भएर है सबै कुरो यता र उता भएको छ। तर पनि केही छैन भनेर बाहिर आएर हल्का पोज दिएर है, दादाले यति मेहनत गरिराख्नु भएको छ भने त्यो रुम नाति त म आरामले सफा गर्छु भनेर आफूले आफूलाई हौसला दिँदै भित्र किचनतिर लागेँ। किनभने आमाले चाहिँ मलाई ड्युटी दिनुभएको थियो किचनको है, आज चाहिँ खाना बनाउनु लागि। यहाँ हेर्नुहोस् न, इस्कुस ल्याउनु भएको रहेछ बाबाले। र यो इस्कुस काट्नु चाहिँ मलाई यति साह्रो पऱ्यो कि म त पहिला त थाहै थिएन कि यो इस्कुसको बोक्रा पनि छिलेर बनाउँछ कि त्यत्तिकै बनाउँछ भनेर। हेर्नुहोस् न, काट्दा काट्दै यति धेरै टाइम लागेको छ नि, म के नै भन्नु साथीहरू, साँच्ची नै भनेको। त्यत्तिकै छोडेर फेरि होस् त पहिला दाल चाहिँ बसाइहाल्छु भनेर म चाहिँ यता दाल बसाउनु थालेँ है। र दाल बनाएर चाहिँ फेरि यता काटकुट पारेर यहाँ हेर्नुहोस् है, मलाई चाहिँ सेप नै यता र उता भएर चाहिँ सेपै एकदमै बिग्रिरहेछ। तर पनि मैले सोचेँ सेपसँग के को मतलब, खानुसँग त मतलब हो, टेस्टी हुनु जरुरी छ कि कसो भन्नुहोस् है। र हेर्नुहोस् यता सबै कुरो मैले रेडी गरेर है कराई बसाएँ। र मैले चाहिँ साँच्चै भनौँ भने मैले चाहिँ इस्कुस चाहिँ पहिला चाहिँ कहिले पनि पकाएको थिइनँ है। यो चाहिँ फर्स्ट टाइम भन्दा पनि हुन्छ, पहिला पकाएको होला तर मलाई यादै छैन क्या हौ। तर पनि मैले हेर्नुहोस् है इस्कुसलाई चाहिँ मजाले फ्राई गरेर हुन्छ नि, मजाले सानो आगो गरेर पकाएँ है। र यसरी नै फेरि बाहिर आउँदाखेरि चाहिँ पकाउनु छोडेर चाहिँ बाहिर आएको थिएँ कि यहाँ हेर्नुहोस् न टेटे लाटा हुन्छ नि त, ऊ चाहिँ बोल्नु सक्दैन है, टेटे दादा भनौँ न। र उसँग थोरै गफ गरेँ। ऊ चाहिँ हाम्रो घरमा आउँदाखेरि पानीहरू खानु लागि पसिबस्छ नि त, अन्त आफै पनि डान्स गर्दै पोज गर्दै देखाउँछ नि त। अन्त दादाले चाहिँ उसको डन्ठामा चाहिँ कलर लगाइदिन्छु भनेर कलर लगाइदिँदै थियो, जुन चाहिँ म हजुरहरूलाई अर्को भिडियोमा देखाउँछु है। र हेर्नुहोस् है, यसरी नै भित्र आउँदाखेरि मेरो सब्जी पनि पाकिसकेको रहेछ है। र आमा पनि जानुभएको थियो सब्जीहरू किन्नु लागि नि त, अब घरको अब सर सौदा किन्नु लागि जानुभएको थियो आन्टी, घर छेउको आन्टीसँग। सो हेर्नुहोस् आमा पनि सौदा किनेर चाहिँ आइसक्नुभयो है। र मैले चाहिँ यो सौदाहरू के के ल्याउनु भयो भनेर चाहिँ हेर्दै, अब तिहार लागेको नि त, एकदमै सामानहरू जोगाड गर्नुपर्ने हुन्छ घरको लागि है, किनभने अब सबैजना इन्भाइटहरू हुन्छ नि त, दादाहरू यताउति है, माइतीहरूलाई। र हेर्नुहोस् यसरी भित्र आएँ र मासु मैले चाहिँ कुकरमा बनाउनु आँटेको है, अलिकति मासु थियो र मैले चाहिँ कुकरमा सिटी लगाइदिन्छु मिठो हुन्छ भनेर चाहिँ मैले बसाउनु थालेँ है। अन्त यसरी नै मासु बसेर चाहिँ ड्रागन फ्रुट चाहिँ मैले ल्याएको थिएँ नि त अस्ति बजारबाट, मार्केटबाट। सो मैले चाहिँ ड्रागन फ्रुट्स ल्याएर चाहिँ दादालाई पनि, दादाले मिठो भयो भन्दै खानुभयो र मैले पनि खाएँ एकदमै।